नुवाकोट जिल्लालाई ज्येष्ठ मसान्त भित्रै खुला दिशा मुक्त जिल्ला घोषणा गरिने भएको छ। जिल्लाका खुला दिशा मुक्त हुन बाँकी रहेका दुई गाउँपालिका र एउटा नगरपालिकालाई जेठ मसान्त भित्रै खुला दिशा मुक्त घोषणा गरिने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोटले जनाएको छ। नुवाकोट जिल्लाका 10वटा गाउँपालिका र दुईवटा नगरपालिका मध्ये सूर्यगढी गाउँपालिका, ककनी गाउँपालिका र बेलकोट गढी नगरपालिका खुला दिशा मुक्त घोषणा हुन बाँकी रहेको डिभिजन प्रमुख मोहनलाल जैसीले जानकारी दिनुभयो।
10 गाउँपालिका र एउटा नगरपालिका रहेको स्थिति छ। त्यो मध्ये चाहिँ अब घोषणा हुन बाँकी भनेको चाहिँ दुईटा गाउँपालिका सूर्यगढी र ककनी र बेलकोटगढी नगरपालिका बाँकी रहेको छ। सरसफाइको कभरेजको हिसाबले 99% कभरेज पुगिसकेको छ, बाँकी 1% मात्रै कभरेज छ। र त्यसमा चाहिँ अब त्यो 1% कभरेजलाई पुरा गर्नको लागि चाहिँ हामी बाँकी रहेका दुईटा गाउँपालिका, मेन दुईटा गाउँपालिकाका स्थानीय निकायका प्रमुखज्यूहरूलाई चाहिँ यसको जनचेतनाको लागि उहाँहरूलाई धकधक्याउने काम, उहाँहरूलाई चाहिँ अगुवाई गर्न, अझ सक्रियतापूर्वक अगुवाई गर्नको लागि चाहिँ हामी लागि परेका छौँ। र त्यो चाहिँ ती दुईटा गाउँपालिका र एउटा नगरपालिका।
खुला दिशा मुक्त जिल्ला घोषणा कार्यलाई तीव्रता दिनको लागि आफूले स्थानीय तहका प्रमुखहरूलाई समेत आग्रह गरिसकेको डिभिजन प्रमुख जैसीको भनाइरहेको छ। स्थानीय नागरिकमा जनचेतना अभाव, शौचालयको आवश्यकता महसुस नहुनु लगायतका कारणले खुला दिशा मुक्त घोषणा हुन ढिलाइ भएको हो। हाल जिल्लामा सरसफाईको अवस्था हेर्दा झण्डै 99% प्रगति देखा परेको छ।